एकजना आफन्तले मलाई सल्लाह दिँदै भन्नुभयो, बुद्धसँग त असङ्ख्य सम्पत्ति थियो, ओशो त अरबौंको मालिक थियो, त्यस कारणले पो ओशो बन्यो त। तँसित सम्पत्ति छ, तँसित के छ? तैँले त्यो बाटोमा हिँड्नै मिल्दैन, तँ त्यो मार्गमा सक्सेसै हुन सक्दैनस्। सामान्यतया सुन्दाखेरि यो कुरो बडा गजबको र बडा तार्किक लाग्छ। मैले भने तपाईँले ठिक भन्नुभयो, तपाईँले सत्य भन्नुभयो। त्यसपछि मैले त्यति मात्रै भनिनँ, मैले भने तपाईँसित तपाईँको ब्याङ्कमा कति ब्यालेन्स छ? उहाँले भन्नुभयो अहिले तत्काल त मेरो ब्याङ्कमा 5 लाख जति सेभिङ छ। मैले भने के तपाईँले अगाडि भन्नुभयो कि बुद्धसित सम्पत्ति थियो यसर्थ बुद्ध बुद्ध बने, ओशोसित अरबौं सम्पत्ति थियो यसर्थ ओशो बुद्ध पुरुष बने। म अब तपाईँलाई भन्छु, तपाईँसित तपाईँको ब्याङ्कमा 5 लाख रुपियाँ ब्यालेन्स रहेछ, के तपाईँ 5 लाखको बुद्ध बन्न सक्नुहुन्न? यदि तपाईँ 5 लाखको भए पनि बुद्ध बन्नुभयो भने बहुत काफी हुन्छ। उहाँ अलमलमा पर्नुभयो। त्यसपछि मैले सम्झाउँदै भने, कुरा गर्न, तर्क गर्न सहज हुन्छ मित्र, तर सत्यलाई आत्मसात गर्न बहुत कठिन हुन्छ। तपाईँ सतही रूपमा समझदार हुनुहुन्छ, तर आधारभूत रूपमा तपाईँको समझदारी तपाईँका संवादहरूले मात्रै पुष्टि गर्छन् जस्तो मलाई लाग्दैन। यसर्थ तपाईँ बुद्ध, बुद्धत्व र अध्यात्मको विषयलाई जुन सामाजिक दर्शनको आधारमा व्याख्या विश्लेषण गरिरहनु भएको छ, आफूमा आत्मसात गरिरहनु भएको छ, इम्प्लिमेन्ट गरिरहनु भएको छ, त्यो अधुरो कुरा हो, त्यो अपूर्ण कुरा हो, त्यो अव्यवहारिक कुरा हो। तथापि त्यो व्यवहारिक पनि हो। तपाईँले प्राप्त गरेको जीवन दर्शन, तपाईँलाई जीवन दर्शन प्रदान गर्नेहरूको दृष्टिमा त्यो व्यवहारिक कुरा हो। तर जो व्यक्ति सत्यको पथमा यात्रा गरिरहेको हुन्छ उसको आफ्नै कर्म विज्ञान हुन्छ, उसको आफ्नै जीवन दर्शन हुन्छ, उसको आफ्नै जीवन लय हुन्छ। यसर्थ तपाईँ स्वयं कुनै चिजमा अल्झिरहनु भएको छ भने सत्यको पथमा, मुक्तिको पथमा हिँडिरहेको व्यक्तिलाई सल्लाह दिन त सक्नुहुन्छ, उसले नमागे पनि तपाईँ सल्लाह दिन सक्नुहुन्छ, म समझदार छु भन्ने भावनाको साथमा। यो कुराप्रति मलाई बिल्कुल आपत्ति होइन, तर तपाईँले बुद्ध, बुद्धत्व र अध्यात्मलाई जुन सम्पत्तिसँग तुलना गर्नुभएको छ नि, त्यो कुरासँग मेरो घोर आपत्ति। यसर्थ मैले भनेको हो, तपाईँ 5 लाखको बुद्ध बन्नुहोस्, अन्यथा जीवनका तपाईँका लयहरू अनुसार तपाईँ बाँच्नुहोस् र कोही व्यक्तिलाई आफ्ना सतै जीवन दर्शन पूर्ण हो भन्दै लाद्ने प्रयत्न नगर्नुहोस्। हो, म यहाँ कसैप्रति कटाक्ष गरिरहेको छैन। म समग्र मानवको, समग्र सत्यको, समग्र जीवनको वास्तविक उत्थानको निमित्त प्रयत्न गरिरहेको छु। समग्र भनेको के हो? म समग्र समाजको भनिरहेको छैन। म भित्र जुन ब्रह्माण्ड म महसुस गर्छु नि, त्यस ब्रह्माण्डको अनुभव एहसासको आधारमा म समग्र शब्दको उपयोग गरिरहेको छु, न कि बाहिरी दुनियाँ जसलाई तपाईँ सबथोक मान्नुहुन्छ, त्यो दुनियाँको म बिल्कुल चर्चा गरिरहेको छैन। हो, जीवनमा कोही व्यक्ति आफ्नो कर्मलाई कुन पथमा अगाडि बढाइरहेको छ त्यो पथको थोर बहुत जानकारी छैन भने नि तपाईँ त्यो पथको जानकारी लिने त कोसिस गर्नुहोस्। जब तपाईँ जानकारी लिएर त्यो जानकारीको आधारमा तपाईँ त्यसप्रति उत्सुक हुनुभयो, यदि जुन चिजप्रति तपाईँ आफ्ना धारणाहरू राखिरहनु भएको छ नि, त्यो चिजप्रति तपाईँ योग्य हुनुहुन्छ भने तपाईँलाई तिनै जानकारीहरूले ज्ञानको मार्गमा अगाडि बढाउन प्रेरित गर्दछ। यसलाई यति भन्छु। प्रेम नमन।